शास्त्रमा भनिएको छ, जुन व्यक्तिले मनलाई वशमा आफ्नो काबुमा राख्न सक्छ उनै सफल हुन सक्छ। मनलाई तह लगाउने उपाय भनेको साधना हो, योग हो, ध्यान हो, सत्संग हो र अध्ययन हो। जीवनलाई सही मार्गमा लगाउने बाटो नै जीवन विज्ञान हो। दर्शक महानुभाव, आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको यो नयाँ श्रृङ्खलामा म तपाईलाई खुसी हुने सूत्र, शरीर, मन र आत्मालाई बलियो राख्ने, शुद्ध राख्ने फर्मुला आजको यो श्रृङ्खलामा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म सुन्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आजको श्रृङ्खला सुरु गरौँ है त। भनिएको छ कि हामीलाई आवश्यक पर्ने 5 किसिमका धन हुन्छन्। वित्तीय धनले पैसा र सम्पत्तिको स्वामित्वको कुरा गर्छ। सामाजिक धनमा समाजले दिएको स्थान र लोकप्रियता पर्दछ। समयको धनले केही नयाँ काम गर्ने स्वतन्त्रतालाई इंगित गर्छ। भौतिक धनले अरू केही नभएर स्वास्थ्य र तत्परतालाई इंगित गर्छ र आध्यात्मिक धनले मनको शान्ति तथा स्वयंको सम्मानलाई जोड दिन्छ। शरीर, मन र आत्मालाई बलियो राख्ने, शुद्ध राख्ने र कर्मशील राख्ने कलाबाट नै मानिस सुखी र समृद्ध प्राप्त हुने गर्दछ। आफूभित्र समाधान खोज्ने सक्षम हुनका लागि पनि योग र ध्यानको सहयोग लिँदा शारीरिक, मानसिक, भावनात्मक तथा आत्मिक स्वास्थ्यका लागि सधैँ आनन्द प्राप्त हुन जान्छ। व्यक्तिले आन्तरिक यात्रा गर्नका लागि प्रथमतः अन्तर्मुखी हुन जरुरी हुने र पूर्वीय सभ्यता विभिन्न प्रसङ्गहरूको सहयोगले आत्मिक रूपान्तरणको पथ देखाउने र साधनाको असल प्रभाव सम्बन्धमा पुष्टि गर्ने अभियान जीवन विज्ञानमा रहेको छ। अहंकारबाट ओमकारतिरको यात्रा। हामी सबैमा कुनै न कुनै लेभलको इगो छ, अहंकार छ। व्यक्तिमा हुने शक्तिका दुई वर्ग छन्। पहिलो अहंकारको शक्ति र दोस्रो ओमकारको शक्ति। पहिलो वर्गको शक्ति अर्थात् अहंकार समस्याको कारण हो भने दोस्रो शक्ति अर्थात् ओमकार भने व्यक्तिको जीवनमा व्याप्त समस्याको समाधान हो। अहंकारबाट सिर्जित चार शक्तिका रूपमा ज्ञानी छु भन्ने अहंकार, शारीरिक बल छ भन्ने अहंकार, साधनाको अहंकार र दैवी शक्तिको अहंकारलाई व्याख्या गरिएको छ। यी सबै अहंकारका रूपले हामीलाई क्षुद्र रूपमा शक्तिशाली अनुभूत गराए पनि विविध विषयमा केही न केही प्राप्ति भएको जस्तो देखिए तापनि समग्र परिणाममा भने हाम्रो काम राम्रो हुँदैन। सुख जस्तो देखिए तापनि दुःखको निर्माणमा ती शक्तिले योगदान दिइरहेका हुन्छन्। परिणाम राम्रो हुनका लागि त अहंकारलाई निर्मूल वा विसर्जन गर्नुपर्दछ। इन्द्रियले दिने अनुभूति भन्दा बाहिर जान सक्नुपर्दछ, अर्थात् इन्द्रियातीत हुन सक्नुपर्दछ। त्यस्तो शक्तिलाई ओमकारको शक्ति नाम दिएको छ। अर्थात् हामीमा दोस्रो वर्गको शक्ति पनि आवश्यक पर्दछ। अझ भनौँ, पाँचौं शक्तिका रूपमा ओमकारलाई अवलम्बन गर्न सक्नुपर्छ, ताकि बाँकी चारवटा शक्तिले पैदा गर्ने खराबीलाई न्यूनीकरण वा निर्मूलन गर्न सकियोस्। ओमकारको जानकारी राख्ने र साधना गर्ने व्यक्ति मात्र वास्तवमा शक्तिशाली हुन सक्छ। ओमकारको हामीसँग भएर पनि शरीरभन्दा अलग रहेको पाइन्छ। सबै शक्तिको स्रोत चाहिँ यही ओमकारको शक्ति मानिएको छ। यो अनुपम आनन्ददायक शक्तिलाई परमात्माको शक्ति पनि भनिन्छ र यो अविनाशकारी हुन्छ। अहंकार रूपी शक्तिलाई ओमकार रूपी शक्तिमा रूपान्तरण गर्नका लागि निरन्तरको साधना भन्ने आवश्यक पर्दछ र जीवन विज्ञानको मार्गमा साधनाको व्यवस्थित अभ्यास सिकाइन्छ। प्रश्न उठ्न सक्छ कि अहम रूपी भारी कसरी बेसाउने? अहम बढ्दै जाने एउटै कारण छ, त्यो के हो भने हामी परिवारमा, संगठनमा, समाजमा केही राम्रो काम भएको छ भने आफ्नै कारणले भएको हो भन्न मन पराउँछौँ। केही अपजस वा असमर्थता आइलाग्यो भने त्यो अरूको कारणले भएको भन्न रुचाउँछौँ। समय पायो कि अरूको कुरा काट्न हामीलाई मजा लाग्छ, समय गएको पत्तो नै हुँदैन। संसारको एक कुनामा एउटा झिनो काममा हाम्रो जीविका चलिरहेको छ। होला कोही सामाजिक काम तथा समाजसेवाको काम पनि गरेका होलाौं, तर आफू नभई संसार नै रोकिन्छ। सामाजिक काम अघि बढ्दै बढ्दैन। मैले काम नगरे कसरी नतिजा आउला भन्ने खालको हामीले बोकिरहेको अहंकारको महान भारी हामीले बिसाउनै पर्दछ। कामको राम्रो परिणाम आउनुमा समाज वा परिवार राम्रोसँग चल्नुमा साथी, परिवार र समुदायका सदस्य वा कुनै समूहलाई जस दिन जानिन्छ र अझ राम्रो कामको लागि जब प्रेरक बन्न सकिन्छ अनि मात्र हामी अहंकारको च्यादर हटाउन थाल्छौं। यो कार्यका लागि पनि समग्र जगतमा हाम्रो राम्रो वा नराम्रो छुट्याउने शक्ति जगाउन जरुरी छ। संसारमा नयाँ नयाँ रोगले मानव सभ्यतालाई चुनौती दिइरहेको हुन्छ। कहिले त रोगले महामारीकै रूप लिने गरेको छ। यस्तो रोगको कारण विवेचना गर्दा मूलतः फोहोरका कारण रोग जन्मिएको पाइन्छ। त्यसमा पनि मात्र तीन किसिमका फोहोर मध्ये कुनै एक वा दुई तीनको संयोगबाट हामीलाई लाग्ने रोग जटिल हुँदै गएको छ। त्यो तीन किसिमको फोहोर भनेको शरीरको फोहोर, मनको फोहोर र वातावरणको फोहोर हो। शरीरभित्र फोहोर कसरी प्रवेश गर्दछ, शरीरभित्र कहाँ कहाँ फोहोर जम्मा भएर बस्छ अनि के कस्ता फोहोरहरू हामीले शरीर बाहिर निष्कासन गर्नुपर्दछ भन्ने महत्त्वपूर्ण विषय हो। हामीले लिने श्वाससँग, खानेकुरासँग, पिउने कुरासँग शरीरभित्रको फोहोर सम्बन्धित छ। रोग लाग्ने र एकबाट अर्कोमा सर्ने प्रक्रिया कि शरीरको फोहोर र कि वातावरणको फोहोरसँग सम्बन्धित हुन्छ। अहिले बढ्दै गएको र विश्वभर भयावह असर देखाइरहेको मनको फोहोर हो। हाम्रो मनमा जागृत हुने काम क्रोध, लोभ, मोह, ईर्ष्या र द्वेषका कारण हामी व्यक्तिगत र सामाजिक रूपमा असल कार्य गर्न सक्दैनौँ। मनको फोहोरका कारण शरीर पनि कमजोर बन्दै जान्छ। यी तीन प्रकारका फोहोरको पहिचान गरी फोहोर हुनै नदिने र रहे भएको फोहोर सफा गर्नका लागि साधना आवश्यक छ। असल जीवन प्रणालीको अभ्यास आवश्यक छ। हामी आफ्नो कर्म क्षेत्रमा आत्मनिष्ठाका साथ काम गर्नुपर्दछ। जुन थालमा खायो त्यही थालमा पुवाल पर्ने काम कदापि गर्नु हुँदैन। जीवनलाई सबल, सक्षम र समुन्नत बनाउनका लागि शारीरिक, मानसिक र आत्मिक शक्तिको अभ्यास गर्नुपर्छ। त्यस्तै दुर्गुणबाट सद्गुणतर्फको यात्रा तय गर्नुपर्दछ। यसको लागि एकै दिनमा एकै छिनमा सम्भव छैन, निरन्तरको साधना आवश्यक छ। तेस्रो गुण अर्थात् निर्गुण परमात्माको क्षेत्र हो। निर्गुण, निराकार, निरञ्जन मानिने भगवान हुन्। हामी आफूमा भगवत तत्त्व जगाउन सक्दछौँ। निर्गुण अवस्थामा उपलब्ध हुने अवसरका लागि ध्यान आवश्यक छ। राम्रो नराम्रो, ठिक बेठिक, मेरो तेरो भन्ने भावनाबाट निर्देशित वा विचलित नभई समान रहन सक्ने कला आवश्यक छ। आफ्नो काममा ध्यान कम हुने तर अरूले गर्ने गरेको काममा बढी चासो राख्ने काम घातक हुन्छ। समय बर्बादी गर्ने, अल्छी हुने र अरूको चियो चर्चो गर्ने भन्दा पनि आफ्नो कामलाई माया गरेर समर्पित भावले लागि पर्ने व्यक्तिले मात्र समृद्ध प्राप्त गर्ने क्षमता राख्दछ। दर्शक महानुभाव, अब जानौ खुसी हुने सूत्र। चयन हाम्रै हो, फैसला हाम्रै हो। सद्गुण प्रयोग गर्ने वा दुर्गुण प्रयोग गर्ने, दुःख दिने खालका आफैभित्र रहेका खराबी वा अहमका विभिन्न पक्षहरू चिन्न र हटाउन सक्नुपर्छ। ध्यानबाट प्रेम र शान्ति उत्पन्न हुने हुँदा नियमित ध्यान गर्नु श्रेयस्कर छ। शान्ति, स्थिरता र प्रेममा अहंकारको कामै छैन। तसर्थ अहंकारप्रति सजग हुनु अति आवश्यक छ। चञ्चल मनलाई एकाग्र गर्न सकेमा मात्र खुसी प्राप्त हुन सक्छ। अरूसँग प्रेमपूर्ण सम्बन्ध राख्नुपर्छ, खास गरी कर्मसँग, व्यक्तिसँग, विषयसँग र प्राकृतिक सम्पदासँगको सम्बन्ध प्रेमपूर्ण हुन जरुरी छ। यसका लागि पनि साधना आवश्यक छ। वास्तवमा हाम्रै जीवनशैली र आनी बानीका कारणले हाम्रो जीवनको फल प्राप्त हुने हो। अर्को शब्दमा भन्नुपर्दा हामी जे खोज्यो त्यही पाउँछौँ, सुख वा दुःख।
विचारको कब्जियत हुनु पनि दुःखको कुरा हो। साँगुरो विचार लिनु, आफ्नो र आफ्नाको मात्र चिन्तन गर्नु कदापि राम्रो होइन। के चाहिँ बुझ्न जरुरी छ भने हाम्रो सबभन्दा नजिक धन सम्पत्ति वा अरू कोही व्यक्ति नभएर हामी आफ्नै शरीर छ, यसको हित हुने काम गर्दै अगाडि बढ्न जरुरी छ। यही शरीरलाई हामीलाई निरन्तर सताउने हाम्रो मन छ। यो मनलाई ठेगानमा राख्नका लागि हामी श्वास प्रश्वाससँग जोडिएको प्राणायाम साधना, विपासना लगायतका योग तथा ध्यान गर्न सक्छौँ। यसका लागि जीवन विज्ञान उपयुक्त स्थान वा प्लेटफर्म हुन सक्छ। अन्त्यमा जीवनलाई सार्थक बनाउने मार्ग सिकाउने विभिन्न सिकाइ स्थल छन्। बुद्धले सिकाउनु भएको व्यक्तिदेखि जम्मा भएका क्लेश विसर्जन गर्ने विपश्यनाको स्वयं अभ्यास कलादेखि ओशो रजनीशले सिकाउनु भएको साधनाको विधिसम्म डाक्टर योगी विकासानन्द, डाक्टर राजु अधिकारी लगायत थुप्रै साधकहरूले पूर्वीय सभ्यताको प्राचीन भूमि नेपालमा मौलिक योग अभ्यासको चम्किलो उज्यालो छरिरहनु भएको छ। जीवन विज्ञान सबै उमेर समूहका लागि साधनाको कोर्स निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। लामो अनुभव र प्रेरणादायी शैलीयुक्त नेपाली गुरुहरूबाट नेपाली आवश्यकता सुहाउँदो साधना कक्षमा सहभागी भएर युट्युबबाट वा पुस्तकबाट सिक्न र आफूलाई रूपान्तरण गर्ने मार्गमा समर्पित हुन हामी सबैलाई प्रेरणा मिल्ने अपेक्षाका साथ आजलाई यति नै। दर्शक महानुभाव, तपाईलाई आजको यो नयाँ श्रृङ्खला कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। तपाईलाई आजको यो श्रृङ्खला मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकै आउने बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला।